सम्पूर्णलाई नमस्कार। म प्रस्तोता चन्द्रकान्त भण्डारी। आज पनि भगवद् गीताको ध्यान योगको अध्याय 6 अन्तर्गतको सूत्र नम्बर 9 मा केन्द्रित रहेर ध्यान योग सम्बन्धी विविध विषयहरूमा चर्चा गर्ने नै छु। आज यसमा 9 नम्बर सूत्रमा भनिएको छ, श्रेयं मित्रायो दासीनम मध्य स्थिरद्वन्द्व बन्धुस्यो साधुस वृष्टि च पापेषु समवृद्धि विशस्यते। अर्थात् यसको अनुवाद रहेको छ, मानिस जति बेला निष्कपट हितैषीहरू र प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू पनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छन्, त्यस बेला उसलाई विशिष्ट भनिन्छ भनेर एउटा यहाँ दृष्टि, मान्छेलाई हेर्ने दृष्टिकोण, एउटा भाव, मानिस त्यति बेलासम्म निष्कपट हितैषी र आफ्ना मित्रहरूलाई तटस्थ रूपमा एकदम श्रद्धा भक्तिपूर्वक हेर्न सक्छ, यसलाई यसरी व्याख्या गरिएको छ। योगेन योजितं सतमात्मनां रहर्षि स्थित एकाकीयत चिन्तात्मां निराशि परिग्रहं भनेर दशौं सूत्रमा भनिएको छ। यसको भावार्थ रहेको छ, योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्छ, एकान्त स्थानमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्दछ भनेर यसमा भनिएको छ। यसलाई अझै स्पष्ट पार्नको लागि ब्रह्मा परमात्मा तथा श्री भगवानका विभिन्न रूपहरूका श्री कृष्णकै अनुभूति हुने गर्दछ। कृष्ण भावनामृतको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेम भक्तिमा निरन्तर प्रवृत्त रहनु हो। जो निराकार ब्रह्मा तथा अन्तर्यामी परमात्माप्रति आसक्त छन्, तिनीहरू पनि आंशिक रूपले कृष्ण भावना भावित हुन्, किनभने निराकार ब्रह्मा भनेकै कृष्णकै आध्यात्मिक किरण हो भने परमात्मा भनेका कृष्णका सर्वव्यापी आंशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यानयोगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन्, तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तलाई मात्र ब्रह्म वा परमात्मा भनेको के हो भन्ने थाहा हुन्छ। तिनको परम सत्य विषयक ज्ञान पूर्ण हुन्छ, तर निराकारवादी र ध्यान योगीहरू अपूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। ती सबै आफआफ्ना कार्यमा निरन्तर लागिरहन र सबैले ढिलो या चाँडो परम सिद्ध प्राप्त गरून् भन्ने उद्देश्यले नै यहाँ यो उपदेश दिइएको हो। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव कृष्णप्रति एकाग्र राख्नु हो। मानिसले सधैँ कृष्णको चिन्तन गर्नुपर्दछ र एक क्षण पनि उहाँलाई भुल्नु हुँदैन। परमेश्वरमा मन एकाग्र हुनुलाई समाधि भन्दछन्। मनलाई एकाग्र पार्नुका निम्ति सधैँ एकान्तवास गर्नुपर्दछ र बाहिरी उपद्रवबाट जोगिनु पर्दछ। आत्मा साक्षात्कारलाई प्रभाव पार्ने हरेक प्रतिकूल परिस्थितिलाई त्याग गर्नुपर्दछ र अनुकूल परिस्थितिलाई ग्रहण गर्नुपर्दछ। पूर्ण सङ्कल्प लिइसकेपछि व्यर्थमाका भौतिक वस्तुहरूको पछि लाग्नु हुँदैन, अन्यथा परिग्रह भावमा वा ममत्व भावमा फस्नु पर्दछ। यी सबै सिद्धि र सावधानी पूर्वहरूमा पूर्ण सफलता प्राप्त गर्नु पनि मानिस प्रत्यक्ष रूपमा कृष्ण भावना प्रभावित हुनुपर्दछ, किनभने प्रत्यक्ष कृष्ण भावना मृतको अर्थ हो आत्मविसर्जन या आत्मसमर्पण। यसमा भौतिक स्वामित्वबोध या परिग्रह भाव कति रहँदैन। श्रील रूप गोस्वामीले कृष्ण भावनामृतको लक्षण गरी प्रस्तुत गर्नुभएको छ। अनासक्तस्यं विषयान यथार्थः मुपुषयुञ्जुतं निर्बन्धं कृष्ण सम्बन्धे युक्तं वैराग्यमुच्यते। पापारपञ्जिकतायं बुद्धयां हर संविधित वस्तूनां मुमुक्षुमि परित्याग्यो वैराग्य फल्लु कल्पते। अर्थात् कुनै पनि वस्तुप्रति आसक्ति नराखी कन कृष्णसँग सम्बन्धित हरेक वस्तु कृष्णका लागि स्वीकार्य व्यक्तिलाई नै वास्तवमा परिग्रहभन्दा माथि रहेको मानिन्छ। अर्कातिर बिना ज्ञान कृष्णसँग सम्बन्धित हरेक वस्तुलाई त्याग्ने व्यक्ति पूर्ण त्यागी या पूर्ण वैरागी मानिँदैन। कृष्ण भावना भावित व्यक्तिले हरेक वस्तु कृष्णकै हो भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ। यसरी ऊ व्यक्तिगत स्वामित्व भावबाट सधैँ मुक्त हुन्छ। यस्तो व्यक्तिले आफ्ना लागि कुनै कुराको लालसा राख्दैन। कृष्ण भावनामा अनुकूल हुने व्यक्तिलाई कसरी स्वीकार्नुपर्छ र कृष्ण भावनाका प्रतिकूल वस्तुलाई कसरी त्याग्नुपर्छ भन्ने कुरा उसले बुझेको हुन्छ। यस्तो व्यक्ति आफ्नो दिव्यताले भौतिक वस्तुहरूको सत्सङ्गबाट सधैँ टाढा रहन्छ। कृष्ण भावना शून्य व्यक्तिहरूको सत्सङ्गमा बस्नुभन्दा बरु सधैँ एक्लै बस्न उसलाई मनपर्छ। तसर्थ कृष्ण भावनामा रहने व्यक्ति नै पूर्ण योगी हो। यसरी यसमा भनिएको छ, शुचौ तेषु प्रतिष्ठायां स्थिरमासनमात्मनं न्यात्योर्छिलं निते निचं तैलाजिन कुशोस्तरं तत्रैकाग्रं मनं कृत्वा यति चित्तोन्द्रियक्रियाम् उपविश्वासेनं युज्याय योगं मात् विशुध्यते भनेर यसरी अर्को श्लोकमा 12 मा भनिएको छ। यसको अनुवाद रहेको छ, योग अभ्यास गर्नाले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृगचर्म र नरम कपडा बिछ्याओस्। आसन सधैँ अग्लो पनि नहोस् र सधैँ होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसै माथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थित गरेर हृदय शुद्धिमा निमित्त योगको अभ्यास गराओस् भनेर यस श्लोकमा भनिएको छ। यसमा ध्यानको मुख्य विषयवस्तुलाई नै फोकस गरेर कसरी आसनमा बस्ने, कसरी योग गर्ने भन्ने विषयलाई नै केन्द्रित रहेर यसरी व्याख्या गरिएको छ। यसको तात्पर्य रहेको छ, पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई सङ्केत गर्दछ। भारतमा योगीहरू, आध्यात्मिकवादीहरू तथा भक्तहरू सबैले आफ्नो घर त्यागेर प्रयाग, मथुरा, वृन्दावन, ऋषिकेश, हरिद्वार जस्ता पवित्र स्थानहरू र हाम्रो चतराधाम, पशुपति, मुक्तिनाथ जस्ता विभिन्न स्थानहरूमा गएर एकान्त स्थलमा योगको अभ्यास, हिमाली क्षेत्रमा गएर योगको अभ्यास गर्दछन्, जहाँ गङ्गा, यमुना, कालीगण्डकी जस्ता पवित्र नदीहरू प्रवाहित भइरहेका छन्। त्यसो गर्नाले सबैका लागि, खास गरी पश्चिमी देशका मानिसहरूका लागि सम्भव हुँदैन र ठुला ठुला सहरहरूका तथाकथित योग समितिहरू भौतिक लाभ आर्जन गर्न त सफल होलान्, तर वास्तविक योग समितिहरू योग अभ्यासका लागि तिनीहरू सर्वथा अनुपयुक्त हुन्छन्। यो आत्मसंयमी छैन जसको मन चञ्चल छ, त्यसैले ध्यानको अभ्यास गर्न सक्दैन। त्यसैले बृहस्नारदीयम पुराणानाम भनिएको छ। कलियुग वर्तमान युगमा सामान्यतया मानिसहरूको आयु छोटो हुन्छ, तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ र तिनीहरू विभिन्न चिन्ताले सधैँ सताइरहेका हुन्छन्। यस्ता अवस्थामा तिनका लागि भगवत प्राप्ति सर्वश्रेष्ठ माध्यम हुनु नै भगवानको पवित्र नाम सङ्कीर्तन हो। यहाँ भनिएको छ, हरे नाम हरे राम हरे नामर्वम केवलम कलौ नामस्तेवम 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 गतिरन्यथा भनेर कलह र पाखण्ड या छल कपटको युग, यस युगमा भगवानको पवित्र नाम सङ्कीर्तन नै मोक्षको एकमात्र साधन हो। यसबाहेक अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन, अर्को कुनै मार्ग छैन। अर्को श्लोकमा भनिएको छ, समम काय शिरोग्रीवम धारयन्यम चलम स्थिरहम सम्प्रेक्षणम नश्रीक्रायम स्वयं दिशस्यानम बलोकयनम प्रशान्तात्मां विगत तीव्रबृहम चरित्रवृत्ते स्थितहम मनम संयम मञ्चितो युक्तम असितम मत्परहम भनेर 14 नम्बर श्लोकमा भनिएको छ। योगको अभ्यास गर्नाले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पामा एक टक लगाएर हेरिरहनुहोस् र यसरी मनलाई संयमित तथा अविचलित तुल्याउनुहोस् अनि विषय जीवनबाट पूर्ण रूपमा मुक्त भएर निर्भीकतापूर्वक मनलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्नुहोस् भनेर यसलाई ध्यानको लागि एउटा पूर्वार्धमा कसरी ध्यान लगाउने, कसरी ध्यान गर्ने भन्ने विषयमा नै केन्द्रित रहेर यहाँ सिकाइएको छ। यसको अर्थ भावार्थ रहेको छ, प्रत्येक जीवनका हृदयमा चतुर्भुज विष्णु रूपमा रहनुभएका परमात्मा कृष्णलाई जान्नु नै जीवनको उद्देश्य हो। योगाभ्यासको प्रयोजन पनि विष्णुको यही अन्तर्यामी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू होइन। हरेकका हृदयमा निवास गर्ने अन्तर्यामी विष्णु मूर्ति भन्नु नै कृष्णको विस्तारित अंश हो। जसले यस्ता विष्णु मूर्तिको अनुभूति गर्न छोडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योगाभ्यासमा संलग्न गराएको छ, त्यसले निस्सन्देह आफ्नो समयको अपव्यय गरेको मान्नुपर्दछ र जीवनको परम लक्ष्य नै श्रीकृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिका हृदयमा रहने विष्णु मूर्ति नै योगाभ्यासको लक्ष्य हो। हृदयभित्र विष्णु मूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालन गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबार छोडी कुनै एकान्त ठाउँमा गएर माथि बताइए झैँ गरी बसोस् र घरमा या घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुन क्रियामा संलग्न रहने व्यक्ति तथाकथित योगाभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले त मनलाई संयमित गर्ने अभ्यास गर्नुपर्दछ। मैथुन क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिहरूबाट सधैँ जोगिनु पर्दछ। महान ऋषि याज्ञवल्क्यले लेख्नुभएको ब्रह्मचर्य व्रतको नियममा बताइएको छ, कर्मणाम मनसा वाचम सर्वाभ्यासातम सर्वदाम सर्वदाम मैथुनम त्यागो ब्रह्मचर्य प्रत्यक्षते भनेर यसमा भनिएको छ। हरेक ठाउँ, हरेक अवस्था र हरेक समयमा मन, वचन र कर्मले मैथुनादि भोगबाट पूर्ण रूपमा टाढा रहन सहायता पुर्याउनु नै ब्रह्मचर्य व्रतको लक्ष्य हो भनेर मैथुन र योगाभ्यास सँगसँगै चल्न सक्दैन। त्यसैले मानिसलाई बाल्य अवस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ र बाल्य अवस्थामा उसलाई मैथुनको कुनै ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। त्यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नति गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् या ज्ञान योग या भक्ति योग, जुनसुकै भए तापनि। तर त्यो जो व्यक्ति विवाहित जीवनको विधि विधानलाई पालना गर्दै आफ्नै पत्नीसँग मात्र यौन सम्बन्ध राख्दछ, त्यो पनि ब्रह्मचारी कहलाउँदछ। यस्ता संयमशील गृहस्थ ब्रह्मचारीहरूलाई भक्ति सम्प्रदायमा त स्वीकार्य गर्न सकिन्छ, तर ज्ञानयोग र ध्यानयोग सम्प्रदायमा भने यस्ता गृही ब्रह्मचारीले प्रवेश पाउँदैनन् र यसमा प्रविष्ट हुनका लागि पूर्ण ब्रह्मचर्य व्रतमा रहनु अनिवार्य मानिन्छ। भक्ति सम्प्रदायमा गृहस्थ ब्रह्मचारीलाई संयमित यौन सम्बन्धको अनुमति दिइन्छ, किनभने भक्ति सम्प्रदाय अत्यन्त शक्तिशाली छ। यसका प्रभावले गर्दा भगवानको सेवामा रहँदा रहँदै मैथुनप्रतिको आकर्षण स्वतः हटाउँदै जान्छ र भगवद् गीता 2:59 भनिएको छ, विषयान विनिर्वर्तते निराहारस्यं देहिनं रसवजं रसोर्यप् स्वयं परम दृष्टवाम निवर्तते भनेर, अर्थात् जहाँ उसलाई विषय भोगबाट टाढा रहनका लागि जबरजस्ती गर्नुपर्दछ, त्यही एउटा भगवत भक्त भगवत रसास्वादका कारणले इन्द्रिय तृप्तिजन्य क्षुद्र भोगदेखि स्वतः विरक्त हुन पुग्छ। यस्तो अनुरूप रसको ज्ञान भगवानका भक्त बाहेक अरूलाई हुँदैन। विगत भी अर्थात् पूर्ण कृष्ण भावना भवित नभएसम्म मानिस निर्भय हुन सक्दैन। बुद्ध जीव आफ्नो विकृत स्मृतिका कारणले अर्थात् कृष्णसँग आफ्नो शाश्वत सम्बन्ध छ भन्ने कुराको विस्मृतिका कारणले भयभीत रहने गर्दछ। श्रीमद् भागवतको 13.2.37 भनिएको छ, भयम द्वितीया भिनिर्विशतम स्वायदिश पत्यस्यम विसर्यस्य यो स्मृति। र निर्भयताको समस्त आधार नै कृष्ण चेतना हो। कृष्ण भावना भवित व्यक्तिले मात्र योगको पूर्ण अभ्यास गर्ने सक्दछ। योगाभ्यासको चरम लक्ष्य पनि अन्तस्करणमा भगवानको दर्शन गर्नु हो। तसर्थ कृष्ण भावना भावित व्यक्ति सुरुदेखि नै स्वतः सर्वश्रेष्ठ योगी ठहरिन्छ। यहाँ वर्णित योग पद्धतिका विषयहरू लोकमा चलेका तथाकथित योग समितिका योग विधिहरूद्वारा भिन्न छन्। यो 15मा भनिएको छ, युजन्यवं सदात्मानं योगीं नियतमानसहं शान्तिं निर्वाण परमां मस्यस्तारमर्गरक्षितः भनेर 15 नम्बर श्लोकमा भनिएको छ। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त भएपछि भगवत धाममा कृष्ण संस्थानमा पुग्दछन् भनेर भनिएको छ। तात्पर्य रहेको छ यहाँ। अब यहाँ योगाभ्यासको परम लक्ष्यको स्पष्ट व्याख्या गरिन्छ। योगाभ्यास भनेको कुनै भौतिक सुविधा प्राप्त गर्ने साधन होइन। यसको उद्देश्य त भौतिक संसारबाट विरक्त हुने सामर्थ्य प्राप्त गर्नु हो। भगवद् गीताका अनुसार योगद्वारा शारीरिक स्वास्थ्य लाभ गर्न चाहने तथा भौतिक उपलब्धि प्राप्त गर्न चाहने व्यक्ति असली योगी हुन सक्दैन र भौतिकताबाट विरक्त हुनको अर्थ कपोलकल्पित शून्यमा बिलाउनु पनि होइन। ईश्वरको सृष्टिमा कोही पनि शून्य भन्ने कुरा हुँदैन। भौतिक विरक्तिले त मानिसलाई दिशाकाशमा स्थित भगवत धाममा पुग्ने शक्ति दिन्छ। श्रीमद् भागवत गीताका अनुसार भगवत धाम यस्तो धाम हो जहाँ सूर्य, चन्द्रमा र बिजुलीको कुनै आवश्यकता छैन। वैकुण्ठ र दिव्यधामका सबै लोकहरू यसरी नै स्वयं प्रकाशित छन् जसरी सूर्यद्वारा यो भौतिक आकाश प्रकाशित छ। हुन त प्रत्येक ठाउँ भगवत धाम हो, तापनि दिव्याकाश तथा त्यसका लोकहरूलाई परधाम भन्ने गरिन्छ। र भगवत कृष्णलाई राम्रोसँग चिनेको व्यक्ति नै पूर्ण योगी हो, जसले यहाँ पनि भगवानले भन्नुहुन्छ, मन चित्त मन मत परहम अनि मत स्थानम भएर वास्तविक शान्ति प्राप्त गर्दछ र शरीर छोडेपछि सोझै वैकुण्ठ धाम, कृष्णलोक या गोलोक वृन्दावन पुग्दछ। ब्रह्मसंहिता 5.37 मा यस्तो भनिएको छ, गोलोकम एवं निव सत्यम खिलात्मभूतहम भनेर। यद्यपि भगवान सधैँ आफ्नै लोकमा बस्नुहुन्छ, तापनि आफ्नो पुरा आध्यात्मिक शक्तिद्वारा उहाँ सर्वव्यापी ब्रह्मा वा अन्तर्यामी परमात्मा पनि हुनुहुन्छ। कृष्ण या विष्णुका रूपमा विस्तारित हुनुभएका उहाँलाई पूर्ण रूपले नचुन्जेल कोही पनि उहाँको दिव्यधाम वैकुण्ठ तथा गोलोक वृन्दावनमा प्रवेश गर्न सक्दैन। अतः कृष्ण चेतनामा संलग्न रहेका व्यक्तिलाई मात्र पूर्ण योगी मान्न सकिन्छ, किनभने यस्ता व्यक्तिको मन सदा सर्वदा कृष्णका लीलाहरूमा लीन भइरहेको हुन्छ। सबै मनम कृष्णम परार बिन्दिए केस वेदमा अर्थात् श्वेताश्वतर उपनिषदको 38मा 3.8 भनिएको छ, तत्मेवं विदात वितिहिम मृत्युर्मेतिहिम, अर्थात् केवल भगवान कृष्णलाई राम्रोसँग जान्नाले मात्रै जन्म र मृत्युको बन्धनलाई जित्न सकिन्छ। अर्को शब्दमा योगको पूर्णता भनेको भौतिक जगतबाट मुक्ति प्राप्त गर्नु हो। कुनै इन्द्रजाल तथा अनेक चमत्कारी कार्यहरू देखाएर आबोध जनतालाई मूर्ख बनाउनु होइन। श्लोक नम्बर 16 भनिएको छ, नान्यत् न तस्सुं योगोचितं कैकान्तमनसयसतं चक्रान्तिसुम्नं शिलस्य जगतो नैपं चार्जनहं भनेर यसमा भनिएको छ, हे अर्जुन, यो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, त्यो अत्यन्त सुताहा छ या रातभरि सुत्न सक्दैन, त्यो योगी हुन सक्दैन भनेर भनिएको छ। हस्त नमस्कार।